Hello, good morning everyone. I hope सबैजना सन्चो हुनुहुन्छ भने म पनि सन्चै छु र फाइन छु। नुहाइधुवाइ गरेर अब पूजा गर्न लागेको। यो पानी चाहिँ मैले गमलामा हाल्नुपर्ने हुन्छ, त्यही भएर मैले गमलामा हालिसकेँ र यसलाई मैले मान्न पर्ने हुन्छ। यो उसले यो के भन्छन्, यो तामा भाँडा मान्नेले टक्क टल्किन्छ। यो चाहिँ यस्तो मजाले घोटेर टल्काउनेहरूलाई चाहिँ। हामी भन्दै दिन्थेन कम्काको लास्ट भन्दै खुकुरी रम्काको। हामी भन्दा दिन्थेन कम्काको लास्ट भन्दै खुकुरी रम्काको। माथि डाँडैमा घाम लायो बेसरी, यसरी नै बस्न घर। म फुल लिएर आउँछु। माथि डाँडैमा दिन्थेन कम्काको लास्ट भन्दै खुकुरी रम्काको। यता मैले फुल राख्दैछु कि त्यही भएर माथि डाँडैमा। पूजा नि गरेर अब टिका लाउनु पर्ने हुन्छ। पूजा गरेर चाहिँ टिका लाउन पर्ने हुन्छ। माथि डाँडैमा यो चाहिँ लास्ट राम्रो छ। म गीत गाइरहेको छु कि गीत भन्ने चिज राम्रो लागेपछि गीत गाउने, गीत गाइरहेको। माथि डाँडैमा दिन्थेन कम्काको लास्ट भन्दै खुकुरी। हजुर। यस्तो पनि सुन्नुपर्छ। माथि डाँडैमा दिन्थेन कम्काको लास्ट बन्द। भर्खरै दौड्दै बाटोतिर गएर आएको, थाक्यो, यस्तो थक्क लाग्यो। बोला ल्याउनु गएको थिएँ मैले पसलको लागि, थकै लाग्यो यार। यस्तो बुढी पनि। अब ड्रेस लाउँछु म चाहिँ। रेडी, स्कुल जान is bad. हजुर, यस्तो छ। घाम लाग्यो यार अब। ए सोधेन।
बोरा। ल ल, अब हिँडौँला नि त, के छ र। ए मम्मी, हिजो लाइन लगाएको आँट्ने कति बेर अड्डाएर यस्तो आँटेन, यस्तोबाट पसिना बगेर खुट्टामा पुगेको थियो यार।
केलाई?
लाइन लगाएर।
किन अड्डा त्यत्रो बेर?
बासन ठोक्न पर्यो नि, बासन ठोक्नलाई। बासन ठोकेछन् ठोकेछन्, कपाल काट्नु।
घाम पर्छ भन्नु सकेन।
अब घाम भयो भनेर हुन्छ र? बासन ठोक्या ठोकै नि। तरी म चाहिँ अब चाहिँ हिँड्न लागि स्कुलतिर। तेल सेल लाइन्छ अब चिटिक्क। यो केसको तेल रे? नरिवल तेल। नरिवल तेल मलाई लास्ट मनपर्छ। दादाले पठाइदिएको हो यो फेरि। त्यही भएर म निचोरी निचोरी अनि लाउँछु। छन त दुईवटा डब्बा आयोमा मैले यत्तिकै स्कुल जाँदाखेरि बचाउनलाई। कपाल चाहिँ बढिसक्यो यार, अस्ति काट्यो कपाल। Without red school. माथि गयो अरे क्या बालबाङतिर। ल। स्कुलबाट नै यो अब चाहिँ खाना खान लाएको, त्यही हो, खाना खान लाएको। अब खाइन्छ खाना, is the खाना हालिङ, is खाना खाइङ टुमारो। मम्मी, भात राख्ने हो?
त्यत्रो भात खाने हो र?
होइन, कहाँ सकिन्छ र? तपाईँले खाने कि नै भन्दा?
म दोकानमा जान लाग्यो है।
तरकारी त पुग्दैन क्या साँझलाई।
नास्ता खाएर दोकानमा जाऊ, सामान लिन।
कसले दिएको त्यो पैसा?
उसको फ्रिजको हो के?
फ्रिजको? फ्रिज ल्याइदिएर? कति रुपियाँ दियो?
1500 फ्रिजको। अस्ति नै तिमीले बियर खाएको पैसा दिएको थियो कि पोहोर परारको।
पङ्खा चलाउनु त।
त्यो 400 त्यो माग्यो।
दे। के गर्नु जानु लाग्यो त दोकान?
म त्यो कुखुराको पैसा तिरेर आउँछु कि।
ए, दाना लिएर आउनु उताबाट गएर।
कसको?
म को म जाने अहिले? ल ल, म जान्छु। अब खाना खाइन्छ, दोकान गइन्छ, अनि बल खेल्न गइन्छ, आइन्छ, होमवर्क लेख्नु पर्यो। होमवर्क लेखिन्छ, रट्टाइन्छ, अनि 2 घन्टा चाहिँ होमवर्क लेख्नु पर्छ। दह्रो होमवर्क छ, होमवर्क रट्टाउने हो, बल्ल गेम खेल्ने। नत्र त फेरि भोलि त पिटाइ खाइन्छ। स्कुलको क्लासको क्याप्टेन बनायो मलाई। स्कुलको क्याप्टेन बनायो मलाई, त्यही भएर अलि मलाई खबरदार, खबरदार हुनुपर्छ, खबरदार। भात खाइन्छ त्यहाँबाट, अनि स्कुलमा गएर मस्त होमवर्क लेख्ने, अनि त्यहाँपछि गेम खेल्ने, सुत्ने। नत्र त फेरि भोलि स्कुल गएर पिटाइ खाइन्छ। मैले चाहिँ यो भ्लगलाई चाहिँ अब यहीँ एन्ड गर्छु, खाना खान्छु। सबैले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। सब्सक्राइबर बढ्नु पऱ्यो, घट्नु भएन। अब कन्टिन्यू भ्लग आइरहन्छ अब चाहिँ। त्यही सबैजना माया देखाइदिनु होला। जय नेपाल, thank you for watching video.